यहाँ सम्पूर्ण उपस्थित हुनुभएका विशिष्ट विद्वान, परराष्ट्रविद, कानुनविद साथीहरू, आज सूर्यनाथ उपाध्यायजीले लेख्नुभएको International Water Process Law: A Perspective on Nepal India Cooperation यो पुस्तक विमोचन भएको छ र हामी सबैका हातमा आउने अवसर मिलेको छ। यस पुस्तकका लेखक विद्वान मित्र सूर्यनाथ उपाध्यायज्यूलाई धन्यवाद भन्न चाहन्छु। यस उमेरमा पनि उहाँले मेरा अतीतका पानाहरू, मैले भोगेको जिन्दगी, मैले पार गरेको यात्रा जस्ता कुरा नलेखेर इन्टरनेसनल वाटर लजको बारेमा यस्ता यस्ता गहन विषयमा गहन ग्रन्थ तयार गर्नुभएको छ। यो साधारण कुरा होइन। उहाँको स्मरण शक्ति, उहाँको अध्ययनशीलता, उहाँको विश्लेषण क्षमता आदि कुरा पुस्तकको उपस्थिति आफैले यी कुराहरू जनाउँछ। मैले अलिअलि लाज मान्दै, अलिअलि अप्ठ्यारो मान्दै भन्नुपर्छ यहाँ, मैले किताब पढ्ने मौकै पाइनँ। त्यसकारण किताबभित्र के लेखिया छ भन्ने विपिनजीबाट अहिले सुन्दा थाहा भयो। मैले पढ्न भ्याइनँ। पुस्तक विमोचन गर्न आउने, पढ्न नभ्याउने सुखद कुरै होइन। तर यस्तो पर्दो रहेछ। बोलाउनु भयो साथीहरूले, आउँछु भनिहालेँ, गर्दै जाँदा पढ्न भ्याइएन। त्यसकारण यसको अन्तर्यमा म चिरफार गरेर जान सक्दिनँ। मैले यसो टपिक्सहरू अलिअलि हेरेँ, सुरु हेरेँ, कन्क्लुजन हेरेँ। अहिले विपिनजीको बिचको भाग मात्र सुने। सुरु मैले हेरेँ, अन्तिम मैले हेरेँ, टपिक्स मैले हेरेँ, बाँधोको बिचको भाग उहाँबाट सुने। भनेपछि झन्डै झन्डै अन्तिमसम्म थाहा हुन्छ। यसमा उहाँको देशभक्ति त देखिन्छ नै, देशभक्ति मात्रै होइन, मैले पनि धेरै ठाउँमा भन्ने गरेको छु, राष्ट्रवाद कोरा राष्ट्रवाद हुनु हुँदैन, सङ्कीर्ण राष्ट्रवाद हुनु हुँदैन। आफ्नो मात्रै राष्ट्रलाई फाइदा होस्, अर्कोलाई जेसुकै होस्। राष्ट्रवाद कसैको पनि, हाम्रो पनि अरूको पनि। कवि शिरोमणिले लेख्नुभएको कविता होला, मै खाउँ मै लाउँ मै बाँचौँ मै हाँसौँ, अरूसँग मरौँ दुर्बलहरू भन्ने त्यस्तो राष्ट्रवाद हुनु हुँदैन। राष्ट्रवाद भन्दाखेरि त्यहाँ न्याय चाहिन्छ, न्यायसहितको राष्ट्रवाद हुनुपर्दछ र अन्तर्राष्ट्रिय उत्तरदायित्व, international obligation, justice and international obligation सहितको राष्ट्रवाद हुनुपर्दछ। होइन भने त सानातिनाहरू त राजनीतिक एउटाले बलियाले आफ्ना मात्रै हित हेर्ने र अरूका हित नहेर्ने हो भने त अरू पनि राष्ट्र हुन् भन्ने कुरा, अरू पनि अस्तित्वमा छन्, अरू पनि जिउँदैछन्, अरूका पनि भावना छन् भन्ने कुरा नबुझ्ने हो भने त्यो राष्ट्रवाद चाहिँ सङ्कीर्ण राष्ट्रवाद हुन्छ, त्यो अन्यायपूर्ण राष्ट्रवाद, त्यो अन्यायकारी राष्ट्रवाद पनि हुन सक्छ।
त्यसकारण राष्ट्रवाद उहाँले प्रस्तुत गरेको, अगाडि बढाएको यस पुस्तक मार्फत जे अभिव्यक्ति गर्नुभएको छ त्यो न्यायोचित राष्ट्रवादको कुरा गर्नुभएको छ, जो नेपालको राष्ट्रवाद सम्बन्धी चिन्तन हो, भावना हो। मैले यसअघि पनि धेरै ठाउँमा बोल्दाखेरि भनेको छु, राष्ट्रवादको कुरा गर्दा हामी न्याय र अन्तर्राष्ट्रिय उत्तरदायित्व सहितको राष्ट्रवादको कुरा गर्छौँ। त्यसलाई छोडेको, त्योभन्दा पृथक रहेको आफ्नो मात्रै मै खाउँ मै लाउँ मात्रै भनेर दुर्व्यवहार गर्ने राष्ट्रवाद होइन। यो नेपाली भावना हो। यो यस पुस्तकमा प्रकाश, यसमा प्रतिबिम्बित छ र यस पुस्तक मार्फत प्रस्तुत भएको छ भन्ने कुरा विपिनजीले बताउनु भएको छ। एउटा कुरा कति भने पुस्तक प्रकाशन हुन्छ, त्यो पुस्तकसँग सबैजना सहमत हुनुपर्छ भन्ने कुनै आवश्यकता पनि छैन, सायद सम्भावना पनि हुँदैन। र सबैको राय सङ्कलन गरेर सबैको सहमतिमा दस्तखत गराएर सर्वसम्मतिको दस्तावेज सूर्यनाथजीले खोजेर ल्याउनु भएको होइन। उहाँको अध्ययनमा, उहाँले अध्ययन गरेको अन्तर्राष्ट्रिय कानुनहरूको सन्दर्भमा, संयुक्त राष्ट्रसङ्घको स्पिरिट अनि वाटर ल सम्बन्धी इन्टरनेसनल कानुन, विभिन्न देशमा भएका प्र्याक्टिसहरू र पुराना व्यवहारलाई आजको आवश्यकतामा मिलाइएका सम्झौताहरू लगायतका चिजहरू अध्ययन गरेर र हाम्रै सन्दर्भमा पनि, हाम्रै सन्दर्भमा किनभने इन्टरनेसनल वाटर कोर्सेस ल चाहिँ खास गरी a perspective on Nepal India cooperation, यो केमा चाहिँ आधारित छ, केन्द्रित छ भन्दाखेरि यो सबै कुरा चाहिँ केन्द्रित के छ भने a perspective on Nepal India cooperation, यसमा बढी चाहिँ केन्द्रित छ। यसमा मोटामोटी शीर्षकमा असहमति नआए पनि भित्र पसेपछि कतिपय यसका अध्येताहरू, पाठकहरू असहमत पनि हुन सक्छ। यसमा उहाँले आफ्नो कुरा त धेरै भन्नुभयो, त्यहाँ असहमति पनि हुनसक्छ उहाँको, तर यहाँ उद्घाटनको यो विमोचनको सन्दर्भमा नभनेको पनि हुनसक्छ। कुन मौसममा कति बेला के गर्ने, कसरी कुरा गर्ने भन्ने विपिनजी त कुरा गर्न नेपालमा सिपालु भनेर चिनिएकै मान्छे, मृदुभाषी, अप्रिय ढङ्गले होइन। उहाँले यदि कसैको हात हेर्नु हो भने र त्यो हातमा चाहिँ लामो आयु, परिवारका सबैको भन्दा लामो आयु रहेछ भने उहाँले यसरी भन्नुहुन्न कि कस्तो अलक्षिणी, कस्तो अलक्षिणी हात, परिवारका सबै सदस्य मरिसक्दाखेरि पनि बाँचिरहने यस्तो अलक्षिणी हात खत्तमै रहेछ, त्यसरी भन्नुहुन्न उहाँले। उहाँले भन्नुहुन्छ कि आमा कति भाग्यमानी हुनुपर्छ, कति लामो आयु, परिवारका सबै सदस्यभन्दा लामो आयु, कति भाग्यमानी, कति मिठो हुन्छ। विपिनजी त्यस प्रकारको भाषा शैलीको प्रयोग गर्न प्रसिद्धै मान्छे हो। भोलि कसैको पनि यसमा टिप्पणी आउन सक्छ र म चाहिँ ठान्छु टिप्पणी आओस्, असहमति छन् भने पनि छलफल होस्। मैले नै पनि अहिले सबै कुरामा सहमति असहमति निस्किन पनि सक्ला ढुक्कै, तर अहिले नपढ्दैखेरि सम्पूर्ण सहमति वा सम्पूर्ण असहमति भन्न सकिने अवस्था हुँदैन, पढेपछि हुने कुरा हो। तर मैले सूर्यनाथजीलाई लामो समयदेखि जान्दछु। 1996मा महाकाली एकीकृत महाकाली नदी विकास परियोजना पञ्चेश्वर लगायत थुप्रै कुराहरू त्यसमा समेटिएको छ। त्यस बेला पनि प्रधानमन्त्री शेरबहादुर देउवाजी हुनुहुन्थ्यो, जलस्रोत मन्त्री पशुपति शमशेर नै हुनुहुन्थ्यो जस्तो लाग्छ, पशुपति शमशेर हुनुहुन्थ्यो, सायद सचिवमा त्यति बेला वाटर रिसोर्सेस सचिव हुनुहुन्थ्यो क्यारे हजुर, त्यसमा सचिव हुनुहुन्थ्यो, उहाँ सचिव हुनुहुन्थ्यो त्यसमा। र मैले पनि त्यसमा त्यति बेला विवाद सुरु हुँदै थियो, वातावरणविदहरू पनि साह्रै चर्किएका थिए। अघि एउटा मजाको राम्रो मिठो कुरा उहाँले उठाउनुभयो, 24 वर्ष धुमधाम वातावरणको आगो हो, वातावरणमा धेरै प्रदूषण फैलियो, 24 वर्षपछि वातावरण सतावरणको आगो सागो निभ्यो, सबै शान्त। त्यसो भने यो पनि मौसमको कुरो हुँदो रहेछ कि। त्यस बेलादेखि हामी काम गरिराखेका छौँ र नेपाल र भारतका बिचका समस्याहरू, केही समस्याहरू छन्, त्यसलाई धेरै ठुला समस्या त भन्नु हुँदैन, त्यो समाधान गर्नै नसकिने समस्या पनि होइन। फराकिलो मन, अलिक सहनशीलता, फराकिलोपना भयो र न्यायोचित मनका साथ कुराकानीमा बस्ने हो भने समाधान गर्न नसकिने भन्ने कुरै हुँदैन, गर्न सकिन्छ। त्यसै भएर समग्र समस्याको समाधान गर्नु हामीले अगाडिदेखि कुरा उठाउँदै आयौँ। मैले दिल्लीमै कुरा उठाएको एउटा कलकियम थियो 1994मा, 51 सालको यो भदौ असोजतिर एउटा गोष्ठी थियो, म पनि गएको थिएँ। त्यहाँ मैले अलिक कुरा राखेको थिएँ, त्यहाँको बुद्धिजीवीहरूको मानसिकता मैले अलिक देखाएको थिएँ, छलफल राम्रै छलफल भएको थियो। त्यसपछि पनि हामीले कुराहरू उठाउँदै आयौँ। यो 51 सालको अथवा 46 सालको परिवर्तन पछिको मध्यावधि निर्वाचन, एउटा निर्वाचन भयो, त्यसपछि मध्यावधि, त्यो मध्यावधिभन्दा ठिक्क अगाडि 2 महिना जति अगाडिको कुरा हो। त्यस बेला पनि कुरो उठेको थियो। पछि जाँदाखेरि पनि फेरि हामीले कुराहरू उठायौँ, मैले कुरा उठाएँ प्रधानमन्त्रीको हैसियतमा पनि। र हाम्रा बिचमा एउटा एमिनेन्ट पर्सन्स ग्रुप बनाऊ, त्यसलाई छानबिन गर्न दिउँ, त्यसले निष्कर्ष सहितको सुझावसहितको प्रतिवेदन हामीलाई दियोस् र हामी त्यसपछि कसरी अगाडि बढ्ने भन्ने कुरा फेरि बसेर छलफल गरौँ। कच्चा हिसाबले हातमा केही नभइकन छलफल गर्ने भन्दा त्यसरी छलफलमा केन्द्रित हुँदा राम्रो होला भन्ने कुरा भएपछि भारतीय प्रधानमन्त्रीजी र मैले ईपिजी बनाउने भनेर भन्यौँ, बनायौँ। त्यसमा सूर्यनाथ इन्डियाबाट 4जना, नेपालबाट 4जना, 4-4जनाको टिम थियो। त्यसमा सूर्यनाथ उपाध्यायजी भेषबहादुर थापाको अध्यक्षतामा संयोजकत्वमा उहाँ समेत डाक्टर राजन भट्टराई हुनुहुन्थ्यो, अरू को थियो, अरू को को थियो त्यसमा? निलामरजी हुनुहुन्थ्यो, हो, भेषबहादुरजी, उहाँ, निलामरजी, उहाँ र राजन भट्टराई पनि हुनुहुन्थ्यो। 4जनाको बनायो। मैले त्यस बेला अलिकति उत्साहित नै थिएँ म, अब यसले राम्रो रिपोर्ट ल्याउँछ, जे होस् यथार्थ रिपोर्ट ल्याउँछ, के कस्तो ल्यायो रिपोर्ट ल्यायो, अहिलेसम्म त्यो फेरि धेरै पछि आएर म फेरि प्रधानमन्त्री भएको छु, रिपोर्ट चाहिँ थाहा छैन, त्यही स्थितिमा छ। त्यस बेलादेखि इपिजीमा बसेर पनि उहाँले सिङ्गो ग्यामट यो नेपाल भारत सम्बन्धको समग्र पक्षमा, जसमध्ये एउटा वाटर रिसोर्सेस पनि पर्छ, अरू लङ पेन्डिङ इस्युज छन्, पुराना सन्धि सम्झौताहरू छन्, कतिवटा कुराहरू, तिनीहरूको सम्बन्धमा एउटा निष्कर्ष केही निकालेर हामीलाई मुद्दा मुद्दामा सिफारिस गरोस्, सल्लाह दियोस् भनेर बनाइयो। त्यसले दिएको होला या के भनेको छ त्यो समितिले 2 वर्ष लगाएर उहाँहरूले अध्ययन गर्नुभयो। विभिन्न ठाउँमा, कहिले इन्डियामा कहिले नेपालमा मिटिङ बैठकहरू गर्नुभयो र निष्कर्ष निकाल्नुभयो, तर बुझाउने मौका उहाँहरूले पाउनुभएको छैन। अब यता नेपालतिर त नेपाल प्रधानमन्त्रीहरू त पुस्तकमै देखिन्छ। अब म पनि यहाँ पुस्तक विमोचन गर्न हिँडेको छु, इपिजीको रिपोर्ट बुझ्नै नभ्याउनु त के हुन्छ र? हामीहरू चाहिँ त्यस्तो नबुझ्न भ्याउन नभ्याएको छैन, तर उता भारततिरबाट अलिकति भ्याइराखेको स्थिति छैन। मैले विचार गरेको छु, अब लागेको छ मलाई, अब उहाँहरूले पनि समय निकाल्नु होला, बुझौँला। विचार कुन कारणले त्यस्तो भयो, उहाँहरू त अब हामी बनाउने नै मान्छे, उहाँ पनि छानिएर आउनुभएको छ, म पनि छानिएरै आएको छु। दुईवटा प्रधानमन्त्री त्यही इपिजी निर्माण गर्नेहरू नै छन्, त्यो अगाडि बढ्ला विभिन्न विषयहरूमै, समग्र पक्षहरूमै। एउटा मैले अस्ति कमल थापाजीको पुस्तक विमोचन गर्ने सन्दर्भमा पनि भनेको थिएँ, त्योभन्दा अलिक अगाडि पनि भनेको थिएँ। अक्सर हामी भूराजनीति भनेर दुईवटा कुरा गरिरहेका हौँ, दुईवटा कुरा। एउटा हाम्रो स्वार्थ र स्वार्थी कामहरू ढाकछोप गर्नका लागि हामी भूराजनीति भन्ने शब्दको आड लिन्छौँ बढी चाहिँ। अर्को चाहिँ हाम्रो कायरपना, लुतेपना, आफ्ना कुरा भन्न नसक्ने भूराजनीति भनेर गर्छ नि। त्यस हिसाबले पनि भूराजनीतिको उल्लेख गर्ने गरेका पाइन्छ शब्दावली। मैले अस्ति पनि भनेको थिएँ कि यो भूराजनीति हाम्रा निम्ति कुनै कमजोरीको विषय बन्नु हुँदैन, त्यस्तो आवश्यकता छैन। हामीले खुलस्त कुरा गर्नुपर्छ, खुलस्त कुरा गर्नुपर्छ। हामी कसको बारेमा चर्चा गर्दैछौँ भन्दा यो पुस्तक नै a perspective on Nepal India cooperation, Nepal India कोअपरेसनकै बारेमा त लेखिएको छ, नेपाल इन्डिया क्वारेलिङको बारेमा लेखेको छ, कन्फ्लिक्टको बारेमा लेखेको छ, कोअपरेसनको बारेमा लेखेको छ। कोसँगको कोअपरेसन भन्दा एउटा नेबर, त्यो पनि विशाल, एउटा लामो कल्चर भएको देश, त्यस देशका आफ्ना कल्चर छन्। हामी त्यस अनुसार एउटा मित्र हो नि भारत त, मित्र होइन त कसैले भनेको छ? मित्र हो भने मित्रसँग खुला खुलस्त आफ्नो के सोचाइ हो, आफूलाई के मर्का पर्यो भन्ने कुरा खुला खुलस्त राख्नु पर्यो नि त। राख्नु नसक्ने अनि जियो पोलिटिक्सका टाउकामा अब्जस राख्ने, जियो पोलिटिक्सको कुरा कायरता लुकाउने त्यो एउटा बाकस या केही हुनु हुँदैन। आफ्नो स्वार्थ भयो अनि सत्ता प्राप्त गर्न वा टिकाउनका लागि जे पनि भन्यो, मुख बन्द गर्यो, मुन्टो हल्लायो, अनि त्यस पालाले अनि त्यसको अब्जस चाहिँ जियो पोलिटिक्सलाई भयो। मैले पनि भारतसँग कुरा गरेको छु, खुलस्त कुरा गरेको छु, खुलस्त कुरा गरेर धेरै कुराहरू सल्टिएरै अगाडि बढेको छ। अब यसमा सबैतिर हुन्छन् मान्छेहरू त हुन्छन्, फेरि कुन खालको ट्रेन्ड कसरी चलिराखेको छ, समाजलाई कता लान खोजिँदैछ, कता भड्काउन खोजिँदैछ। अहिले सामाजिक सञ्जाल हेऱ्यौँ भने यहाँ नेपाली नागरिकहरूका अभिव्यक्तिहरू हेऱ्यौँ भने धन्यवाद सरस्वती, फेरि राष्ट्रका इस्युहरूप्रति यसो ध्यान तानिदिनु भएको छ। नत्र त कहाँ राष्ट्रका इस्युहरूप्रति मान्छे कहाँ कमेन्ट गरिरहेको छ, कहाँ बोलिरहेको छ, कहाँ चिन्ता छ? माथिल्लोहरूले त्यो हो, के मतलब छ र मान्छेहरूलाई? दिएँ गोदिएँ नि फेसबुकमा आज मैले हान्ने भन्छ, के गोदियो थाहा छैन, हान्ने मैले आज। यस्तै यस्तै बहादुरी केमा गरेको हो? देशका लागि, जनताका लागि, विकासको पक्षमा, देशको अधिकारको पक्षमा, देशका हितहरूको रक्षाका लागि। त्यस सम्बन्धमा कतै बोल्दैन। यङ जेनेरेसनलाई भर्सक विषाक्त बनाउन खोजिएको छ, भड्काउन खोजिएको छ, अरूतिर लान खोजिएको छ। विदेश पलायन कसरी गराउन सकिन्छ त्यतापट्टि छ। विदेश लाने त्यसका निम्ति संस्थाहरू छन्, म्यानपावर कम्पनीहरू छन्, कम्पनी नै खुलेका छन् त लिएर। विद्यार्थी फकाउने लाने त्यसबाट लाभ लिने कन्सल्टेन्सीहरू प्रशस्तै छन् त। र तिनीहरूले मात्रै खेले भन्दैन, अरू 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 अलिक बलिया बलियाले नखेलिकन तिनले मात्रै कसरी खेल्छ? त्योभन्दा बलिया बलिया पनि खेले होला। यसरी देशको विविध पक्षको बारेमा हामीले चिन्ता गर्नुपर्छ। हामीले देश जोगाउने भनेको पनि, देश फलाउने फुलाउने भनेको पनि नागरिकले त हो, जनताले हो पहिलो कुरा। त्यसपछि सरकार भनेको त त्यसको व्यवस्थापन गर्ने, अगुवाई गर्ने कुरा हो। तर परिआउँदाखेरि या देश बनाउँछ कसले त? सरकारले देश बनाउँछ भन्ने बेकारको कुरा हो। के भएर बनाउँछ? उसले त सरकारले केही नीति बनाउने हो, जनताको भावना अनुसार, विकासको आवश्यकता अनुसार नीति बनाउने हो, त्यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न खोज्ने हो, जनतालाई मार्गदर्शन गर्ने हो, देशलाई स्थिति सुशासनमा बसाउने हो, विकासका निम्ति एउटा बाटो तय गर्ने हो, अगाडि बढाउने हो। तर सबै कर्मवीर भनेका त फेरि पनि जनता हो। जनतामा कस्तो छ, कति अश्लील भाषा बोल्न सकिन्छ, कति मुख छाड्न सकिन्छ, त्यस्तो खालको। यसबाट हामीले जनतालाई मुक्त गर्नुपर्छ। र जनतालाई देश कुनै बर्थडेको केक काटे जस्तो भूमि काटिने त होइन नि। पहिले त जनताको मन विभाजित गर्ने हो, घृणामा पुर्याउने हो। त्यसो गरेपछि देश विभक्त भएन, आफै जनता विभक्त भएपछि राष्ट्रहरू भनेका जनता हुन्, मानिस हो। राष्ट्र भनेको मानिसले बनाएको सिमाना त हो नि राष्ट्रको सिमाना भनेको। अरू एडमिनिस्ट्रेटिभ राष्ट्रभित्रका अरू सिमानाहरू, विभिन्न सिमाना पनि मान्छेले बनाएका सीमा त हुन् नि। ती कुनै विभाजनका रेखा होइनन्, ती एडमिनिस्ट्रेटिभ सजिलोका लागि तय गरिएका। यहाँ त हामीले सङ्घ बनायौँ, प्रदेश बनायौँ, स्थानीय तह बनायौँ। त्यसलाई पनि, सङ्घलाई पनि के भने भौगोलिकै विभाजन हो कि जस्तो गर्न खोजिन्छ। अनि त्योभन्दा बढी डरलाग्दो गरी मान्छेलाई जात जातमा बाँड्न खोजिन्छ, भाषा भाषामा, एउटा र अर्काका बिचमा जनतालाई मनै विभाजित गरिदिने। मान्छेले हेर्दा हेर्दै साथी देख्दा देख्दै साथी नदेखेर मिलेर बसिराखेका श्रीमती पनि त फलानु जातकी छोरी त होस् नि भन्छ, बुझिया छ तिमी पनि फलानु जातका छोरा हो क्या, त्यो थाहा छ, यस्तै हुन्छन् तिम्रो जातका भनेर। अब त्यहाँ त जातका पो कुरा हुने भए। यो खालको त्यो परिवार परिवारहरू विषाक्त बनाउने र मान्छेहरूको मन विभाजित गर्ने खालका कुराहरू, यसले राष्ट्र कमजोर पार्ने, राष्ट्रको उभिने क्षमता, लड्ने क्षमता कमजोर पार्ने भनेको त्यही हो। म गजब के मान्छु भने त्यो जोसुकै लागोस्, अरू देशमा आफ्नो देशको प्रधानमन्त्री कुनै देशमा पुग्दा त्यहाँका मान्छेले आफ्नो देशको राष्ट्रपति त्यहाँ पुग्दाखेरि welcome गरे आउँछ। जतिसुकै राम्रो गरेको होस् तर हाम्रो देशका मान्छेहरूलाई चाहिँ विरोध गर्न हतार हुन्छ। अर्को देशमा बसेर विरोध गर्ने त्यो कुराको हतार हुन्छ। राष्ट्र एक छैन भन्ने सन्देश नदिई नहुने त्यो हतार हुन्छ। विरोधमा नलेखी नहुने त्यो हतार हुन्छ। अस्तिका दिन एउटा निर्णय भयो, सरकारले एउटा निर्णय गर्यो, किसानहरूले दुध व्यापार गरे, दुग्ध विकास संस्थानले पैसा तिरे। किसानलाई पैसा तिर्नका लागि र किसानकै हातमा पैसा जानुपर्छ, यो अरू तनखा बाँड्ने ओर्ने होइन, अहिले किसानकै हातमा पैसा पुर्याउने गरी ऋण सरकारले दियो। नभएको पैसाको स्थितिमा ऋण दिएको छ। किसानलाई बाँकी बकौता तिर्नका लागि ऋण दियो सरकारले। एउटा स्थापित दैनिकले फ्रन्ट पेजमै छाप्यो, किसानलाई बक्यौता तिर्ने बहानामा दुग्ध संस्थानमाथि 125 करोडको व्यवहार बोकाइयो कि ऋण बोकाइयो। त्यति समाचार लेखेर गइसकेपछि सोझै अनुमान गर्न सकिन्छ त्यो पत्रकार घरमा गयो, कोट फुकालो ह्याङ्गरमा राख्यो, कुर्सीमा बस्यो अनि वाह दिस आज भने, आज भने दिएकै हो बेटा, बहानामा भन्ने कस्तो शब्द निकालिदिए आज, ऋण तिर्ने बहानामा, गजब। अब आफैलाई थपथप्याएर अनि भोजन गरेर निदाउँछ मान्छे। मैले झुटको गजबको खेती गरेँ, एउटा खोला निकालेँ भनेर सन्तोष हुन्छ। यो खालको समाजतिर जाँदैछ देश, हामी त्यो समाजतिर धकेलिँदैछौँ। त्यसमा मलाई के लाग्छ भने देशलाई केन्द्रभागमा राखेर, मैले अघिल्लो पल्ट प्रधानमन्त्री हुँदैखेरि भनेको थिएँ कि नेसन फर्स्ट, देशलाई केन्द्रभागमा राखेर समग्र जनताको हितलाई, सुशासनलाई, विकासलाई हितमा राखेर हामीले सोच्नुपर्छ र सरकारले सुशासनलाई केन्द्रभागमा राखेर, विकासलाई केन्द्रभागमा राखेर जनताले पाउनुपर्ने सेवा सुविधा ती कुराहरू सहज ढङ्गले जनतामा पुर्याउने हिसाबले सरकारले सोच्नुपर्छ। देशको हितको रक्षा गर्ने काम, देशको हितको रक्षा, देशको रक्षा, देशको हितको रक्षा, त्यसका लागि नै सरकार। र मैले यस पुस्तकको पनि प्रशंसा गरेको यसै कारण हो कि सरकारको काम देशको रक्षा हो, देशको हितको रक्षा हो, देशवासीको सुख शान्तिपूर्वक बाँच्न पाउने हकको रक्षा गर्नु पर्यो। यहाँ त अराजकता डेमोक्रेसीका नाममा, एनार्किजम भनेको डेमोक्रेसी होइन, अराजकता डेमोक्रेसी होइन। डेमोक्रेसी त एउटा सुन्दर समाज हो, कुरूप समाज होइन। अभद्र, अशिष्ट, अमर्यादित भद्दा समाजलाई डेमोक्रेटिक समाज भनिन्छ। त्यसकारण हाम्रो समाज राष्ट्रियताको हिसाबले सबल सुदृढ हुनुपर्दछ, राष्ट्रिय हितको हिसाबले सबल सुदृढ हुनुपर्छ, राष्ट्रिय गौरव माथि उठाइनुपर्छ, देशमा शान्ति सुव्यवस्था कायम गरिनुपर्छ, मान्छे सम्मानजनक ढङ्गले बस्न पाउनुपर्छ नि। पढे लेखेका विद्वानहरू छन्, कोही त पिएचडी, कोही मेडिकल डक्टर, कि के पढ्यो होला नि तिनले? आमबाउले के सोच्दा हुन्, कस्तो बनाउला छोराछोरी भनेको कस्तो मन कति रुँदो आम्मा। अब त्यसको दबाई के गर्ने हामीले? तिनीहरूलाई सम्झाउने बाहेक त अर्को उपाय छैन। तिनीहरूलाई सम्झाउने र सुबाटो गर्ने, इमान्दार बन्नु पहिलो कुरा। इमान्दारिता राष्ट्रिय एकताको पनि, राष्ट्रिय हितको रक्षाको पनि, विकासको पनि, सबै चिजको आधार भनेकै इमान्दारिता। मलाई लाग्छ यस पुस्तकले हामीलाई अन्तर्राष्ट्रिय वाटर लजको बारेमा, यसमा खास गरी नदीहरूको अधिकारको बारेमा, यसमा समुद्रमा कहाँसम्म कति भन्ने भन्दा पनि नदीहरूको, किनभने यो वाटर कोर्सेस हो, तत्सम्बन्धमा नदीहरू सम्बन्धी बढी केन्द्रित देख्छु। हामीलाई चाहिएको पनि नदीहरू सम्बन्धी नै हो र अन्तर्राष्ट्रिय कानुनहरू सकारात्मक छन्। मलाई के लाग्छ भने यो दोस्रो विश्वयुद्धभन्दा पछि र कुनै देशका बिचमा डिप्लोमेटिक रिलेसनसिप स्थापना हुन्छ भने त्यसभन्दा पछि एकतर्फी ढङ्गले गर्नु हुँदैन, जानकारी दिएर कुनै चिज गर्दाखेरि कमन रिसोर्सेस छ त्यस्तो छ भनेदेखि जानकारी दिनुपर्छ, म यो गर्दैछु है भनेर। तर पछिसम्म फरक नपर्ने गरी, कुरा नबदल्ने गरी, सहमति वा असहमति रिजनेबल ढङ्गले के कारणले कसको हितमा के अप्ठ्यारो पर्छ भन्ने कुरामा छलफल गरेर त्यसलाई राखेर त्यसमा सहमति असहमति जनाउनुपर्छ। अब कहाँ अघि उहाँले भन्नुभयो के हो कसो हो, अपर अरुणमा अब वर्ल्ड ब्याङ्कले बनाउन नेपाललाई दिने र कसैले त्यसमा अब्जेक्सन गरेर त्यो प्रोजेक्ट चाहिँ नगर्ने जस्तो कुरा त त्यो आश्चर्यजनकै कुरा हुन्छ। त्यसर्थ यस्तो कुरा होइन होला, सायद मैले पनि राम्रो बुझेर भएको छैन, यस्तो होइन होला, नहोस्, मेरो शुभकामना पनि छ, नहोस् यो कुरा। यो विपिनजीले सुनेको कुरा गलत होस्। अब म धेरै समय लिनु। पहिलेका सम्बन्धहरू जसका सिङ बलिया छन्, जसको जुरो ठुलो छ, जसले ठुलो हुर्काङ गर्न सक्छ वा जसको ज्यान ठुलो छ मिच्न सक्छ, त्यसैको हुन्थ्यो। यो सेकेन्ड वर्ल्ड वारसम्मको कुरा हो, कानुन पनि त्यही हो। त्यसभन्दा यता संयुक्त राष्ट्रसङ्घ, संयुक्त राष्ट्रको लिग बन्यो, त्यसबाट राष्ट्रसङ्घ बन्यो। त्यसपछि अनेक अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू भएका छन्, त्यसअनुसार चल्नु पर्यो र तिनका अन्तर्गत रहेर कुनै पनि देशले द्विपक्षीय, त्रिपक्षीय, क्षेत्रीय वा बहुपक्षीय केही गर्नु पर्यो भने तिनका अन्तर्गत रहेर आफ्ना राष्ट्रिय हितहरूलाई न्यायोचित ढङ्गले प्रस्तुत गरेर त्यस अनुसारले समस्याहरूको समाधान गर्नु पर्यो। त्यसै गरी हुन्छ भन्ने हामी ठान्छौँ र हामी हरेक कुरा अप्ठ्यारो नमानिकन संवाद गर्नुपर्दछ। आफ्ना तर्कहरू न्यायोचित ढङ्गले तथ्यमा आधारित भएर, सत्यमा आधारित भएर तर्कहरू प्रस्तुत गर्नुपर्छ र न्यायपूर्ण सम्बन्धहरूलाई मित्रतापूर्ण ढङ्गले अगाडि बढाउनुपर्छ। मलाई त्यो लाग्छ। म सूर्यप्रसाद उपाध्यायजीलाई, सूर्यनाथ उपाध्यायजीलाई फेरि एकपल्ट धेरै धेरै धन्यवाद भन्न चाहन्छु र विद्वान टिप्पणीका कर्ता विपिनजीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यति धेरै विद्वान मित्रहरू यहाँ उपस्थित हुनुहुन्छ। यो पुस्तकबाट लाभ पनि लिनुहुनेछ, यसमाथि जे जस्तो लाग्छ कमेन्ट पनि गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। कमेन्ट गर्नका लागि त कमसेकम अध्ययन त गर्नै पर्छ, त्यस कारण पनि मैले कमेन्ट आओस् भनेको कारण थियो। सबैले अध्ययन गर्नु। धेरै धेरै धन्यवाद।